वाइसेल टिम मिलेर चाहिँ अहिले पछिल्लो समय चाहिँ क्लिन जिरी, ग्रिन जिरी र अर्ग्यानिक जिरीलाई अझ सार्थकता बनाउनको लागि हाम्रो फोहोर हामी सफा गर्छौँ भन्ने हिसाबले सफा जिरी अभियान हामीले सञ्चालन गरिसकेका छौँ। त्यसै गरी नगरपालिकाभित्र जहाँ समस्या त्यहाँ वाइसेल, जस्तो सुकै समस्या भए पनि त्यहाँ वाइसेल उपस्थित हुन्छ, वाइसेलको सहभागिता हुन्छ। वाइसेलको संलग्नतामा हामीले सकेको त्यो समस्या समाधान गर्नको लागि हामी 24 घन्टा तयारी छौँ। अहिलेको मेयरबाट चाहिँ त्यति उपलब्धिमूलक देखिने कामहरू चाहिँ हुन सकेन भन्ने खालको एउटा धेरै जनमासमा यो खालको एउटा गुनासो आइरहँदाखेरि मैले यो कुरा बोलिराख्दाखेरि जनता आफै छर्लङ्ग हुनुहुन्छ र स्वयं हाम्रै मेयर साहबले पनि बुझ्नुहुन्छ। उहाँले अघिल्लो कार्यकाललाई हेर्दै गर्दा र अहिले उहाँले नेतृत्व गरेको त्यो कार्यकाललाई हेर्दै गर्दाखेरि कति म सफल भएँ, कति म विफल भएको छु, मैले कहाँबाट सपोर्ट पाउन सकेको छैन र म कति चाहिँ अघि बढ्नको लागि तयारी छु र गरेको छु भन्नेमा चाहिँ उहाँले पनि मूल्याङ्कन गर्न जरुरी छ भन्न चाहन्छु। जति पनि जनताहरूबाट आएको त्यो खालको विश्वास, त्यो खालको आश्वासन हिजोको दिनमा त उहाँलाई चाहिँ जनताले चाहिँ केही न केही जिरी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले एउटा त्यो ठाउँमा पुर्याउनु भएको होइन। त्यस कारणले गर्दा जिरीलाई एउटा समृद्ध नगर बनाउनको लागि उहाँबाट कस्तो खालको कदम चाहिँ आवश्यक छ होइन, उहाँको चाहिँ एकदमै अडान कस्तो हुनुपर्छ, तर अब उहाँले चाहे जतिको गर्न सक्नु भएको छ कि छैन भन्ने हिसाबले चाहिँ एकचोटि उहाँले पनि सोचिदिनु भयो भने अझै पनि समय छ, थोरै समयमा पनि धेरै उपलब्धिमूलक कामहरू गर्न सकिन्छ। र मेरो विचारमा चाहिँ जति काम हुनुपर्ने थियो नगरपालिकामा त्यति काम हुन सकेको छैन, यो चाहिँ म खुलेर भन्न सक्छु सर। कुरा हजुरले यो उठाउनु भयो, प्रश्न उठाउनु भयो, एकदमै मलाई जायज लागेको छ। हिजोको दिनमा नगरपालिकामा मेयर मित्रबहादुर जिरेललाई जिताउनको लागि अहोरात्र खट्ने त्यो व्यक्तिहरूको जनमासभित्र पनि म पनि हो। म अहिले चाहिँ भोक भोकै खाइ नखाइ होइन, धेरै यात्रा गरेर जिरी नगरपालिकाको 1 देखि 9 नम्बर वडासम्म चाहिँ उहाँलाई जिताऊ अभियानमा लागेर अब चाहिँ केही हुन्छ, हामी युवाहरूको कुरा पनि उहाँले सुन्नुहुन्छ, युवाहरूबाट आएका ती समस्याहरूलाई पनि उहाँले समाधान गर्नुहुन्छ भन्ने हिसाबले उहाँलाई हामीले निर्वाचित गरेकै हौँ। पछिल्लो समयमा चाहिँ अब जिरीमा युवाहरूको त्यो कुरालाई उहाँले समेट्न सक्नु भएको छैन। हामी नै त्यो ठाउँमा पुग्नु पर्दैन, तर जिरीका समग्र युवाहरूको एउटा विचार के छ, युवाहरूको के छ भिजन, त्यति मात्र बुझिदिनु भएको भए पछिल्लो समय थुप्रै कामहरू नगरपालिकामा हुन सक्थ्यो। तर जे भयो त्यो हुन सकेन। अहिले उहाँलाई जिताएकोमा मैले अब हृदयदेखि भन्नुपर्दा हामीलाई पनि एकदमै पछुतो लागिरहेको छ। जसको पक्षमा जनता छन् उहाँहरूलाई चाहिँ एउटा पार्टीले चाहिँ यो चाहिँ एउटा जनताले चाहेको हो, उहाँबाट चाहिँ केही आशा र अपेक्षा छ, उहाँसँग ठुलो एउटा केही भिजन छ जसले एउटा नगरपालिकालाई चाहिँ केही न केही गर्न सक्ने हैसियत छ भनेर उहाँहरूले मूल्याङ्कन गर्न सक्नु भएन भने म यहीँबाट भन्न चाहन्छु जुनसुकै राजनीतिक दल त्यहाँ चुक्छ, त्यो भनेको पार्टी चुक्नु हो। त्यसैले अहिलेको अवस्थामा आर्थिक स्तर उन्नति कसको ठुलो छ होइन, कोबाट अघि तपाईँले भन्नुभयो उम्मेदवार जसले पैसा तिर्न सक्छ उसले टिकट पाउने कुराहरू छ। यदि भोलिको दिनमा पनि त्यो खालको गतिविधि भयो भने त्यसमा चाहिँ पार्टी चुक्छ। एउटा स्वतन्त्र उम्मेदवार मात्रैको रूपमा पनि अघि बढ्न सक्यो भने त्यहाँनिरै सफलता छ, म यही भन्न चाहन्छु। त्यसैले पार्टीले चाहिँ एउटा पैसावाला भन्दा पनि एउटा सक्षम जनताले चाहेको व्यक्तिहरूलाई चाहिँ सही टिकट चाहिँ मूल्याङ्कन गरेर टिकट प्रदान गर्न सक्यो भने त्यो चाहिँ समग्र जिरीको लागि एउटा फलदायी उपलब्धिमूलक हुन्छ जस्तो मलाई लाग्छ। समृद्ध जिरी निर्माण, त्यसै गरी समृद्ध नेपाल, सुखी नेपालीको एउटा यो उद्देश्यलाई पुरा गर्नको लागि पछिल्लो समय हामी युवाहरू चाहिँ अब जाग्नुपर्छ भन्ने नै हो। म यति बेला सम्झन चाहन्छु आदरणीय पहिलो प्रथम मेयर टङ्कबहादुर जिरेलज्यू, उहाँले चाहिँ जुन क्लिन जिरी, ग्रिन जिरी र अर्ग्यानिक जिरी भन्ने यो नारासहित उहाँले जुन खालको एउटा यो अभियान चलाउनु भयो, त्यो अभियान साँच्चै जिरी क्लिन छ होइन, ग्रिन छ र अर्ग्यानिक जिरी बनाउनको लागि यो अभियानलाई सार्थकता दिनको लागि आज जति पनि कामहरू चाहिँ सुरुवातसँगै अघि बढेको छ, त्यसको लागि हामी उहाँलाई विशेष विशेष पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र पछिल्लो कार्यकाल र अहिलेको कार्यकालमा चाहिँ समग्र रूपमा एउटा सबैले जिरी विकासको लागि अलिकति केही ढिला सुस्ती भएको हो कि जति पहिलो कार्यकालमा प्रथम मेयरले कामहरू गर्नुभएको थियो विभिन्न पर्यटन प्रवर्धनको लागि विभिन्न क्षेत्रहरूमा पार्कहरू व्यवस्थापन गर्नेदेखि एउटा प्रशासनिक हरेक कार्यको लागि चाहिँ जुन खालको एउटा अभियान चलाएर उहाँले चाहिँ गर्नुभएको थियो। पछिल्लो समयमा चाहिँ अहिलेको मेयरबाट चाहिँ त्यति उपलब्धिमूलक देखिने कामहरू चाहिँ हुन सकेन भन्ने खालको एउटा धेरै जनमासमा यो खालको एउटा गुनासो आइरहँदाखेरि यसलाई चाहिँ मैले कसरी निहालिरहेको छु भने दुईटा कुरा लाग्छ मलाई। किनभने अन्य पार्टी विशेष भन्दाखेरि पनि जुन खालको एउटा जसले चाहिँ अहिले नगरलाई नेतृत्व गरेको छ, जुन सरकारले नगरलाई नेतृत्व गरिरहेको छ र त्यो नेतृत्व पङ्क्ति बीच नै एउटा व्यक्तिलाई असफल बनाउनको लागि एक खालको एउटा पङ्क्ति चाहिँ त्यहाँनिर लागिरहेको जस्तो पनि लाग्छ होइन।
जस्तो पङ्क्ति भन्नेको मतलब चाहिँ कस्तो खालको
जस्तै अहिले अब एमालेको सरकार छ नगरपालिकाभित्र, तर एमालेकै मेयरलाई असफल बनाउनको लागि पनि एक खालको त्यहाँनिर माहौलै चलेको। यो समग्रमा म चाहिँ के भन्न चाहन्छु भने जिरी विकासको लागि कुनै पनि एउटा व्यक्तिलाई असफल बनाउनु भनेको त पार्टी असफल हुनु हो। मेरो एउटा यो सोचाइको कुरा हो, मेरो अनुभवको कुरा हो होइन। किनभने अहिले जे भइराखेको छ जिरी त्यो एकदमै पारदर्शी हो होइन। हामीले लाग्छ अब एउटा व्यक्ति असफल बनाउनको लागि जुन कार्य भइराखेको छ त्यो चाहिँ एउटा पार्टी असफल हुनु हो। भोलिको लागि जिरीले चाहिँ एउटा सपोर्ट गर्नको लागि चाहिँ केन्द्रीय लेभलदेखिको एउटा टचर प्रेसर चाहिँ भयो पार्टीबाट पनि, अब त केही त गर्नुपर्छ, यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने खालको प्रेसर दिएर सबैको सहमतको रूपमा अगाडि बढ्न सके। अघिल्लो पिरियडबाट जुन कालको कामहरूको चाहिँ सुरुवात भएको थियो नगरमा, पछिल्लो समय झनै अझ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ देखिन सकिन्थ्यो भन्ने एउटा मेरो बुझाइ हो। अलिकति फरक तरिकाबाट चाहिँ एउटा नगरपालिकामा प्रस्तुत हुनुपर्छ भन्ने हिसाबले जसले एउटा पार्टीले चाहिँ एउटा मलाई विश्वास गरेर जुन खालको एउटा त्यो पद मलाई दिनुभएको छ, त्यहाँ उहाँहरूले निर्वाचित गर्नुभएको छ, त्यो कारणले गर्दा अब पछिल्लो समय वाइसेलबाट जिरीमा समग्र जिरी विकासको निमित्त हामी वाइसेलको तर्फबाट के गर्न सक्छौँ, समस्याको कुराहरू होलान् होइन, त्यहाँनिर भोलि विकासको पूर्वाधारको कुराहरू होलान्, जस वाइसेलबाट हुने सहयोगको लागि हामी अब जिरी परिवर्तन गराउनको लागि वाइसेल टिम मिलेर चाहिँ अहिले पछिल्लो समय चाहिँ क्लिन जिरी, ग्रिन जिरी र अर्ग्यानिक जिरीलाई अझ सार्थकता बनाउनको लागि हाम्रो फोहोर हामी सफा गर्छौँ भन्ने हिसाबले सफा जिरी अभियान हामीले सञ्चालन गरिसकेका छौँ। त्यसै गरी नगरपालिकाभित्र जहाँ समस्या त्यहाँ वाइसेल, जस्तो सुकै समस्या भए पनि त्यहाँ वाइसेल उपस्थित हुन्छ, वाइसेलको सहभागिता हुन्छ, वाइसेलको संलग्नतामा हामीले सकेको त्यो समस्या समाधान गर्नको लागि हामी 24 घन्टा तयारी छौँ। चुनौतीहरू थुप्रै छन्, तर चुनौती बावजुद पनि हामी वाइसेल असफल कहीँ पनि हुँदैन भन्ने हामीमा विश्वास छ। अस्ति भर्खरै पनि मैले एउटा नगरपालिकाभित्रबाट एउटा ठुलो रिस्क पनि लिएको छु। वाइसेल अध्यक्ष भएकै कारणले तामाकोशी गाउँपालिकाको एउटा शव चाहिँ जिरी हस्पिटलमा आएको थियो। त्यो शव चाहिँ उहाँहरू चाहिँ एकदमै विपन्न पीडित अवस्थाको भएर एम्बुलेन्स भाडा पनि तिर्न नसके पछाडि अन्तिममा अब वाइसेल अध्यक्षलाई केही भन्नुपर्छ भन्ने हिसाबले पीडितद्वारा चाहिँ मलाई थाहा भयो। त्यस पछाडि मैले त्यो उठ्न नसकेको त्यो शवलाई चाहिँ मेरो आफ्नै गाडीमा मैले जब 8:30 राति 8:30 बजी जिरी हस्पिटलबाट उद्धार गरेर त्यो शवलाई चाहिँ मैले तामाकोशी गाउँपालिका हावासम्म पुर्याउने कामहरू पनि भयो। तर यो कुरा हामीले बाहिर निकालेनौँ, किनभने कतिपय वाइसेलले गरेको भन्न त्यो 100% हो।
भनेपछि वाइसेलले नै गरेको,
किनभने हामीले अब हरेक कुरामा चाहिँ समस्यालाई परेको बेला एउटा शवले पनि एउटा समयमा एउटा दाह संस्कार नपाउने भयो। 8:30 राति हुँदासम्म पनि शव उठ्न नसके पछाडि म आफैले मैले आफैले चाहिँ त्यो शवलाई चाहिँ मैले तामाकोशी गाउँपालिका उहाँहरूको निवाससम्म पुर्याउने काम भइरहेको छ।
त्यो खालको वाइसेलको टिमले काम गर्यो भनौँ न।
समग्र रूपमा हामीले जिरीलाई हेर्दै गर्दाखेरि जिरी जस्तो हुनुपर्थ्यो त्यो खालको जिरी हामीले पाउन सकेको छैनौँ होइन। एउटा पर्यटन प्रवर्धनको हिसाबले समग्र जिरीमा एउटा विकास हुने कुराहरूमा यो कुरा गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा अनेकौँ टिका टिप्पणीहरू आउँछ। वास्तवमा जिरी जिरी जस्तै छ त, जिरीमा हुनुपर्ने चाहिँ के हो त भन्ने खालको छ। तर जे हामी पछिल्लो युवा पुस्ताहरूले जिरीको भविष्य देखेका छौँ, जिरीलाई जस्तो हिसाबले एउटा कायापलट गर्नको लागि एउटा भिजन लिएर हामी अघि बढेका छौँ, त्यो खालको जिरी हामीले पाउन सकेका छैनौँ। अबको 15 वर्ष पछाडि चाहिँ हामीले सोचेको कुराहरू केही क्रमिक रूपमा होला कि सुधार हुँदै जाला कि भन्ने हिसाबले अब त केही गर्नुपर्छ। यो जिरीको युवाहरू चाहिँ सबै एकजुट भएर अघि बढ्न सक्यो भने साँच्चै जिरीलाई चाहिँ हामीले एउटा त्यो खालको जिरी चाहिँ निर्माण गर्न सक्छौँ जो जिरीमा युवाहरूलाई एउटा बेरोजगारी युवाहरूलाई टिकाउनको लागि सबैभन्दा पहिलो कुरा त वाइसेल भन्दा पनि अब जसले नेतृत्व गर्छ नेतृत्व पङ्क्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ होइन। अब एउटा जिरीको सिङ्गो जिरी विकासको लागि एउटा खाका कोर्नको लागि भोलि जुनसुकै राजनीतिक दलले जिरीलाई नेतृत्व गर्दै अघि बढ्ने क्रममा अहिलेको पछिल्लो युवा पुस्ताहरू, त्यहाँको बुद्धिजीवीहरू बसेर समग्र रूपमा जिरी कस्तो बनाउने, जिरीको भविष्य के हो, वास्तवमै जिरीलाई कसरी चाहिँ एउटा समृद्ध नगरपालिकाको रूपमा विश्वव्यापी रूपमा चिनाउन सकिन्छ भन्ने हिसाबले एउटा बसेर खाका बनाएर अबको भिजन चाहिँ यो ट्र्याकमा हामी हिँड्छौँ भन्ने अगाडि नै सबै राजनीतिक दल र त्यहाँको बुद्धिजीवी अग्रजहरू बसेर यो नेतृत्व गरेर एउटा खाका कोर्यो भने भोलि अन्य एमाले को सरकार आउला होइन, माओवादीको सरकार आउला, भोलि काङ्ग्रेसको आउला, अन्य राजनीतिक दलहरू जो त्यो नेतृत्व गर्न पुगे तापनि त्यही खाका अनुसार अघि बढ्न सक्यो भने अबको केही समय पछाडि जिरी त्यस्तो बन्छ जसले सोचेको पनि हुँदैन। हामीले सामना गर्न सक्ने हामीसँग त्यो क्षमता पनि छ। विकास भन्ने कुरा झट्टै देखिँदैन, कतिपय कुराहरू सानोतिनो कुराहरूलाई त चाह्यो भने क्रमिक रूपमा देखिहालिन्छ, तर अलिकति दिगो रूपमा अलिकति धेरै त्यस्तो विकसित हिसाबले हेर्ने हो भने चाहिँ अलिकति जिरी निर्माणको लागि एउटा खाका कोर्यो भने जे होस् त्यो सफलतामा पुग्न सकिन्छ। हामीले केही समय अगाडि मात्रै अवरुद्ध सडकलाई हामीले पुनः सुचारू गऱ्यौँ होइन। नगरपालिका नजिकैको 5 दिनसम्म पनि त्यो अवरुद्ध सडक खुल्न सकिएन। राति बिरामी चाहिँ अब बाइकमा बोकेर लिएर त्यो अवरुद्ध सडकबाट चाहिँ बाइकसम्म लिएर त्यो अवरुद्ध सडकबाट चाहिँ बिरामीलाई बोकेर नै अस्पतालसम्म पुर्याएको घटनाहरू हामीलाई सार्वजनिक गरियो। त्यो थाहा भइसकेपछि एउटा नगरपालिका किन मौन रह्यो, नगरभित्रको सानोतिनो समस्यालाई किन चाहिँ गम्भीरतापूर्वक लिन सक्नु भएन उहाँहरूले भन्ने हिसाबले त्यो कुरा बुझिसके पछाडि कतिपय जनताबाट नै कोदाली ल्याउने खन्ने भन्ने खालको चाहिँ कुराहरू आयो भने पछाडि ठिक छ, हामीले यो वाइसेल परिचालन गरेर यो सडकलाई चाहिँ हामी खुलाउने काम गरौँ भन्ने हिसाबले तत्काल हामीले खुलायौँ। त्यो पछाडि चाहिँ नगरपालिकाबाट अब जेसिबी पठाउनु भयो होइन। अब हामीले त्यो जुन अवरुद्ध सडक चाहिँ पुनः सुचारू नै गरिसकेका थियौँ। त्यस पछाडि उहाँहरूले मिसिन पठाइसक्नु भएपछि हामीले चाहिँ यसरी वाइसेल टिमबाट चाहिँ यसरी काम गर्न सफल भएका छौँ भनेर हामीले सामाजिक सञ्जालहरूमा हामीले प्रस्ट्याउँदै गर्दाखेरि चाहिँ जिरीका जिम्मेवार व्यक्तिहरूबाट चाहिँ नगरपालिकाले गरेको हो, वाइसेलले गरेको छैन होइन, वाइसेलले गरेको विभिन्न कामहरू चाहिँ एउटा फोटो खिचाउने काम मात्र भएको छ भन्ने कुराहरू आइसके पछाडि कम्तीमा जुनसुकै राजनीतिक दल भए तापनि सत्यलाई चाहिँ सत्य नै साबित गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु भन्ने नै मेरो मनसाय हो। पछिल्लो पिरियडमा हामीले थुप्रै नयाँ नयाँ कामहरू गर्नको लागि सुरुवात गर्दै गर्दाखेरि काम गर्न दिनु हुँदैन भन्ने हिसाबले कसैलाई टर्चर कसैलाई प्रेसर गर्नु भनेको त जिरीको विकास नचाहनु हो। त्यस कारणले गर्दाखेरि चाहिँ अलि बेला बेलामा हामीले अब चाहिँ युवा जाग्नै पर्छ, केही परिवर्तन गर्नको लागि चाहिँ यस्ता चुनौतीहरूबाट हामी पछि हट्नु हुँदैन भन्ने हिसाबले केही कुराहरू आउन सक्छ। मैले यो कुरा बोलिराख्दाखेरि जनता आफै छर्लङ्ग हुनुहुन्छ र स्वयं हाम्रै मेयर साहबले पनि बुझ्नुहुन्छ। उहाँले अघिल्लो कार्यकाललाई हेर्दै गर्दा र अहिले उहाँले नेतृत्व गरेको त्यो कार्यकाललाई हेर्दै गर्दाखेरि कति म सफल भएँ, कति म विफल भएको छु, मैले कहाँबाट सपोर्ट पाउन सकेको छैन र म कति चाहिँ अघि बढ्नको लागि तयारी छु र गरेको छु भन्नेमा चाहिँ उहाँले पनि मूल्याङ्कन गर्न जरुरी छ भन्न चाहन्छु। जति पनि जनताहरूबाट आएको त्यो खालको विश्वास, त्यो खालको आश्वासन हिजोको दिनमा त उहाँलाई चाहिँ जनताले चाहिँ केही न केही जिरी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले एउटा त्यो ठाउँमा पुर्याउनु भएको होइन। त्यस कारणले गर्दा जिरीलाई एउटा समृद्ध नगर बनाउनको लागि उहाँबाट कस्तो खालको कदम चाहिँ आवश्यक छ होइन, उहाँको चाहिँ एकदमै अडान कस्तो हुनुपर्छ, तर अब उहाँले चाहे जतिको गर्न सक्नु भएको छ कि छैन भन्ने हिसाबले चाहिँ एकचोटि उहाँले पनि सोचिदिनु भयो भने अझै पनि समय छ, थोरै समयमा पनि धेरै उपलब्धिमूलक कामहरू गर्न सकिन्छ। र मेरो विचारमा चाहिँ जति काम हुनुपर्ने थियो नगरपालिकामा त्यति काम हुन सकेको छैन, यो चाहिँ म खुलेर भन्न सक्छु सर। कुरा हजुरले यो उठाउनु भयो, प्रश्न उठाउनु भयो, एकदमै मलाई जायज लागेको छ। हिजोको दिनमा नगरपालिकामा मेयर मित्रबहादुर जिरेललाई जिताउनको लागि अहोरात्र खट्ने त्यो व्यक्तिहरूको जनमासभित्र पनि म पनि हो। मैले चाहिँ भोक भोकै खाई नखाई होइन, धेरै यात्रा गरेर जिरी नगरपालिकाको 1 देखि 9 नम्बर वडासम्म चाहिँ उहाँलाई जिताऊ अभियानमा लागेर अब चाहिँ केही हुन्छ, हामी युवाहरूको कुरा पनि उहाँले सुन्नुहुन्छ, युवाहरूबाट आएका ती समस्याहरूलाई पनि उहाँले समाधान गर्नुहुन्छ भन्ने हिसाबले उहाँलाई हामीले निर्वाचित गरेकै हौँ। पछिल्लो समयमा चाहिँ अब जिरीमा युवाहरूको त्यो कुरालाई उहाँले समेट्न सक्नु भएको छैन। हामी नै त्यो ठाउँमा पुग्नु पर्दैन, तर जिरीका समग्र युवाहरूको एउटा विचार के छ, युवाहरूको के छ भिजन, त्यति मात्र बुझिदिनु भएको भए पछिल्लो समय थुप्रै कामहरू नगरपालिकामा हुन सक्थ्यो। तर जे भयो त्यो हुन सकेन। अहिले उहाँलाई जिताएकोमा मैले अब हृदयदेखि भन्नुपर्दा हामीलाई पनि एकदमै पछुतो लागिरहेको छ। हिजोको दिनमा अघिल्लो वाइसेलका साथीहरूले कस्ता खालको कामहरू गर्नुभएको थियो भन्ने त्यसलाई म पछाडि फर्केर हेर्नु भन्दाखेरि पनि अबको दिनमा जिरीको वाइसेल टिमले भोलिको दिनमा कस्ता कामहरूलाई अघि सार्छ भन्नेतिर चाहिँ मेरो एकदमै ध्यान केन्द्रित भएको छ। हिजोको दिनमा साथीहरूले चाहे जस्तो काम गर्न नसके तापनि अहिलेको जुन खालको हामीले माहौल क्रिएट गरेका छौँ, जुन खालको हाम्रो टिम छ, अबको दिनमा त्यो टिमले चाहिँ केही साथीहरूलाई अझै पनि गाउँदेखि तपाईँको अहिलेको केन्द्रसम्म चाहिँ अहिले वाइसेल भनेको चाहिँ वास्तवमा एउटा ठोकठाक गर्ने हो होइन, दादागिरी मचाउने हो भन्ने खालको त्यो हिसाबले चाहिँ उहाँहरूले बुझ्नु भएको छ। तर मैले के अनुरोध गर्न चाहन्छु भने हामी तपाईँको ठोकठाक भन्दाखेरि पनि अब हामी विकाससँग प्रतिस्पर्धा गर्छौँ। हामी विकाससँग प्रतिस्पर्धा गर्नको लागि अब वाइसेल टिमले एउटा छुट्टै खालको माहौल क्रिएट गर्छौँ र हामी देशभरि नै वाइसेल चाहिँ एउटा विकास गर्नको लागि अग्रसर रूपमा अग्रपङ्क्तिमा रहेर चाहिँ काम गर्न सक्ने एउटा हैसियत चाहिँ हामी जिरी नगरपालिकाबाट नै क्रिएट गर्न चाहन्छौँ। त्यसैले हामीले पछिल्लो समय वाइसेलबाट थुप्रै कामहरू गर्नको लागि हामीले केही भिजनहरू पनि हामीले तयारी गरिसकेका छौँ र केही कामहरू हामीले सुरुवातमा देखाइ पनि सकेका छौँ। अझै त्यस्ता कामहरूलाई हामी निरन्तर रूपमा अघि बढाइरहनेछौँ। केन्द्रबाट चाहिँ अहिले जुन तपाईँले प्रश्न गर्नुभयो त्यो एउटा कृषि क्रान्तिको एउटा सुरुवातमा यो कृषि क्रान्तिलाई सफल बनाउनको लागि होइन सबै कृषकहरूलाई चाहिँ एउटा वाइसेलबाट चाहिँ एउटा हौसला प्रदान गर्नको लागि होइन हरेक श्रममा चाहिँ एउटा आफूले सक्ने हातले मालो गर्दै वाइसेलले चाहिँ ठुलो महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने हिसाबले हामीलाई पार्टी अध्यक्षबाट नै जुन खालको एउटा निर्देशन भएको छ, जुन खालको सर्कुलर जारी गर्नु भएको छ, हामी त्यो अनुसार हामी कहीँ पनि पछि नहटी हामी अघि बढ्ने एकदम तयारी अवस्थामा छौँ। मेरो कार्यकालमा हजुरले जुन सोच्नु भएको छ, जुन प्रश्न उठाउनु भएको छ, हामी त्यसलाई एकदमै पारदर्शी ढङ्गले एउटा हामी कानुनी रूपमा हामी कानुनलाई पालना गर्ने हिसाबले जति पनि कार्यहरू हुन्छन् त्यस्ता खालको कुनै पनि विकृति विसङ्गतिहरू त्यो खालको कामहरूलाई हामीले थाँती राख्दै नगरपालिकाभित्र हुने भ्रष्टाचारको कुराहरू छन् होइन, विसङ्गति विरुद्ध एउटा त्यो खालको जुन अन्यायमा परेका छन् त्यस्ता जनताहरूको एउटा आशालाई चाहिँ हामीले नमारी हामी उहाँहरूको साथ सपोर्टमा रहेर हामी निरन्तर अगाडि बढ्ने हाम्रो यो मेन प्रतिबद्धता नै हो। हामीले तपाईँको यो मिसन 84लाई महत्त्वपूर्ण ढङ्गले हामीले नियालिराखेका छौँ र पार्टीले वाइसेलबाट जुन खालको आशा र अपेक्षा गर्नुभएको छ त्योभन्दा हामीले सोच्दै नसोचेको त्यति धेरै तीव्र गतिमा हामीले काम गर्न सक्छौँ। पछिल्लो समयमा हामीले जिरीको समग्र जिरीलाई जुनसुकै समस्यामा पनि वाइसेल टिम चाहिँ त्यहाँनिर उपस्थित हुन्छ। यो विपदको समय छ, कुनै पनि त्यहाँ अप्रिय घटना घट्यो भने पनि प्रहरी सशस्त्र उहाँहरू पुग्नुभन्दा अगाडि हाम्रो वडा वडामा चाहिँ वाइसेल टिम खडा भइसकेको छ। मेरो प्रत्येक समय चाहिँ वडाका वाइसेल अध्यक्षसँग हाम्रो कुरा हुन्छ। कुनै पनि वडामा भएको त्यो समस्याहरूलाई तत्काल हामीले समाधान गर्न सक्नुपर्छ। इलाका प्रहरी कार्यालय जिरी, त्यसै गरी न्यायिक समितिको कुराहरू उठ्दा त्यहाँनिर जति पनि केसहरू आउँछ होइन, कतिपय व्यवहारिक केसहरू चाहिँ हामी वाइसेलले ठाउँ ठाउँमै हामीले मिलाएका पनि छौँ। त्यस्ता खालको घटनाहरू पनि छन्, हामीले त्यो ठाउँसम्म चाहिँ पुर्याउनलाई रोकेका पनि छौँ, हामीले व्यवहारिक रूपमा पनि त्यसरी मिलाइराखेका छौँ। त्यसैले पछिल्लो समय जुन खालको वाइसेल चाहिँ एउटा सक्रिय रूपमा अगाडि बढिएको छ होइन, हामी युवाहरूमा चाहिँ केही न केही हुनुपर्छ। अब परिवर्तनको पाटो भनेको अब युवा नै हो पछिल्लो समय भन्ने हिसाबले जुन रफ्तारमा हामी अगाडि बढिराखेका छौँ, जसको पक्षमा जनता छन् उहाँहरूलाई चाहिँ एउटा पार्टीले चाहिँ यो चाहिँ एउटा जनताले चाहेको हो, उहाँबाट चाहिँ केही आशा र अपेक्षा छ, उहाँसँग ठुलो एउटा केही भिजन छ जसले एउटा नगरपालिकालाई चाहिँ केही न केही गर्न सक्ने हैसियत छ भनेर उहाँहरूले मूल्याङ्कन गर्न सक्नु भएन भने म यहीँबाट भन्न चाहन्छु जुनसुकै राजनीतिक दल त्यहाँ चुक्छ, त्यो भनेको पार्टी चुक्नु हो। त्यसैले अहिलेको अवस्थामा आर्थिक स्तर उन्नति कसको ठुलो छ होइन, कोबाट अघि तपाईँले भन्नुभयो उम्मेदवार जसले पैसा तिर्न सक्छ उसले टिकट पाउने कुराहरू छ। यदि भोलिको दिनमा पनि त्यो खालको गतिविधि भयो भने त्यसमा चाहिँ पार्टी चुक्छ। एउटा स्वतन्त्र उम्मेदवार मात्रैको रूपमा पनि अघि बढ्न सक्यो भने त्यहाँनिरै सफलता छ, म यही भन्न चाहन्छु। त्यसैले पार्टीले चाहिँ एउटा पैसावाला भन्दा पनि एउटा सक्षम जनताले चाहेको व्यक्तिहरूलाई चाहिँ सही टिकट चाहिँ मूल्याङ्कन गरेर टिकट प्रदान गर्न सक्यो भने त्यो चाहिँ समग्र जिरीको लागि एउटा फलदायी उपलब्धिमूलक हुन्छ जस्तो मलाई लाग्छ।